हेलो सेवा नमस्ते। मलाई चाहिँ सन्चो नभएर दबाई दिइरहेछ, दबाई खाँदैछु। अनि यो दबाई चाहिँ कसैले खानु नपर्छ जस्तो लाग्छ। यो सङ्ख्या के अरे मतलब साङ्ले जस्तो हुनु नै मरेर पनि हिँड्दैछ। अनि त्यसपछि म प्रेसर नापेँ, आफ्नो प्रेसर ठ्याक्क नर्मल देखेँ। त्यसपछि अलिकति सन्चो भयो जस्तो भएर म चाहिँ एकछिन हावा खानु निस्केँ। म चाहिँ यहाँ अनि ज्येष्ठ नागरिक पार्क गएँ। यहाँ चाहिँ नयाँ नयाँ बनाएको रहेछ। अनि कस्तो घाम पनि लागिरहेको थियो होइन, तर यहाँको वातावरण देखेर मलाई राम्रो पनि लागिरहेको थियो होइन। कति विरोधीहरू जलेर मरि पनि रहेको होला होइन, हर्क साम्पाङको विरोधीहरू। तर विरोधीहरू पनि कति आउँदो रहेछ होइन, कति विरोध गर्ने मान्छेहरू पनि आउँदो रहेछ भन्ने कुरा मैले थाहा पाएँ। अनि कति विरोधीहरू जलेर मर्छन् होला जस्तो लाग्छ क्या। अब यति राम्रो काम गर्दा पनि विरोध गर्छन् भने विरोध गरेरै मरोस् होइन, म त्यही भन्छु। मान्छेहरूले चाहिँ आखिर किन विरोध गर्छन् क्या, जब कि यति राम्रो काम गर्नुभएको छ हर्क साम्पाङज्यूले होइन। विरोध गरेको देखेर त मेरो त नि खुन यस्तो तातिन्छ। एनिवे केही छैन, तपाईँहरू पनि भिजिट गर्नुहोला, अझै बनाउनु हुँदैछ होइन। अझ पुरै कम्प्लिट भएपछि झन् राम्रो देखिन्छ, राम्रो हुन्छ। सबैजना भिजिट गर्नुहोला। अनि त्यसपछि म खाजा खानु थालेँ। खाजामा मैले थुक्पा, मोमो अनि माछा फ्राई खाएँ। मलाई चाहिँ पर्क थुक्पा मोमो एकदमै मिठो लाग्यो। भोकले गर्दा पनि होला सायद। यस्तो गर्मीमा पनि थुक्पा को खान्छ भनेर सोच्नुहुन्छ होला। म खान्छु, मिस सुजिना राई खान्छ। मेरो चाहिँ होइन मोमो थुक्पा फेभरेट हो, प्रायः एनी टाइम खाएर हुन्छु, एनिवेयर एनी टाइम खान्छु। यतिखेर यतिखेर भन्दिनँ म, जतिखेर पनि प्रायः खाएर हुन्छु पायो भने। अनि हामी खाजा खाएपछि निस्क्यौँ। निस्किँदा ठ्याक्क हर्क साम्पाङज्यूलाई देख्यौँ हामीले। अनि हर्क साम्पाङज्यूले चाहिँ पत्रकारले घेरेर पुरै बिचमा पारेर इन्टरभ्यू लिँदै गर्नु हुँदै रहेछ पत्रकारज्यूहरूले। अनि त्यसपछि टाढैबाट यसो भलाकुसारी गरौँ होइन। अनि सबैजना पत्रकारले के भन्छ इन्टरभ्यू लिइसकेपछि हामीले फोटो खिच्ने मौका पायौँ नजिकबाट। म छक्क पर्छु क्या, मान्छेहरूले यति राम्रो मान्छेको किन चाहिँ खुट्टा तानेको होला, के चाहिँ नपुगेको होला, के काम बिगारिदिएको छ होला उनीहरूको होइन, किन चाहिँ यति साह्रो विरोध गरेको होला भनेर मै छक्क पर्छु क्या। हर्क साम्पाङको विरोधीहरू देखेर मलाई यस्तो खुन तातिन्छ नि होइन, यस्तो खुन तातिन्छ मलाई। सायद त्यो मान्छेलाई मेरो नजिक भेट्यो भने त्यसलाई त म नि जिउँदै गाड्छु जस्तो लाग्छ क्या। त्यस्तो मलाई हर्क साम्पाङको विरोधीहरू देखेर रिस उठ्छ क्या। टिकटक फेसबुकहरूतिर कति देखिरहेको हुन्छु होइन, कस्तो रिस उठ्छ, कस्तो खुन उम्लिन्छ क्या। तिनीहरूलाई नजिक भेटेको भए त जिउँदै गाड्छु जस्तो लाग्छ क्या। हर्क साम्पाङको त्यति साह्रो विरोध गर्नेहरू देखेर मलाई रिस उठ्छ भने नि बुझ्नुहोस्, मेरो अगाडि चाहिँ हर्क साम्पाङको विरोध गर्दै नगर्नुहोस् तपाईँहरूले होइन। म त छक्क पर्छु होइन, हर्क साम्पाङले चाहिँ के गरेको छ क्या त्यो मान्छे, जब कि त्यो विरोधीहरूलाई चाहिँ के गरिदिनु भएको छ, उहाँहरूको खाना खोसिदिनु भएको छ कि होइन, घरमा केही नराम्रो काम पो गरिदिनु भएको छ, किन चाहिँ विरोध गर्नुभएको भनेर मै छक्क पर्छु होइन। प्लिज मेरो छेउमा चाहिँ हर्क साम्पाङज्यूको कसैले विरोध नगरिदिनुहोस् होला। अनि त्यसपछि हामी एकछिन कुरा गरेर निस्क्यौँ। त्यसपछि निस्किँदा निस्किँदा बाटोमा हामीले सब साग सब्जीहरू देख्यौँ। त्यसपछि मैले चाहिँ काँक्रा लिएँ। काँक्रा चाहिँ मेरो फेभरेट हो। काँक्रा र सिमी साग लिएँ। सिमी साग पनि मेरो फेभरेट हो, दुइटै मेरो फेभरेट, त्यही भएर मैले मेरो फेभरेट फेभरेट लिएँ। त्यसपछि हामी घरतर्फ लाग्यौँ। Okay, see you in the next video. Bye bye, tata.